को बस्नु मान्ने? ए, welcome back to new vlog channel। फेरि आज अहिले चाहिँ हामी यहाँ थानकोटमा छौँ। सो हामी विथ फेरि आज हामी ढैरेनी डाँडा जाँदैछौँ। सो अहिले थानकोटको यतातिर साँझ बसले यता रोकिदियो। सो हामी चाहिँ ठ्याक्क गाइस, ल अब ढैरेनी डाँडाको फेरि यात्रा सुरु हुन्छ। म 5 महिना भयो यहाँ, फेरि 5 महिना पछि आएको। हेरौँ आज चाहिँ विथ फ्यामिलिज। सो आज डाँडामा अहिले गाइस आधी बाटीसम्म आइएको छ। बाटो चाहिँ लास्ट उकालो छ गाइस, देख्छ हुन्छ सर। के भयो?
मात्रै भन्न आएको।
हजुर?
होइन त बेबी भन्छ नि उसले।
कसले?
बेबोले खालि त्यो मात्रै भन्न आउँछ भने म के
बेबो भ्लग। हेलो। ल गाइस।
म देख्यो भने भाइरल हुन्छ, त्यही भएर मलाई देखा।
अहिले तिनजना फोटो खिच्नुपर्छ है माथि कसैलाई उसलाई भनेर। पुरै चट्टान चट्टान गएको छ गाइस, ल हेर्नुहोस् माथि आमा। अब यहाँबाट सट्ट माथि जान्छौँ।
म
अझै टाढा छ।
बेबोको भ्लग कहिले हेर्दिनँ। खालि भने मैले कतिचोटि त्यसो भनिसक्यो भने।
हो र?
उसले भन्छ नि त बेबोले। खालि त्यसको भ्लग हेर्थेँ नि त मैले लास्टै।
बेबो त अब नम्बर 1 भ्लगरै हो नि नेपालको लेडीमा, होइन र? अनि ल गाइस, अझ एकचोटि माथि बेला। उता नि माथि डाँडामा त बिचमा सेतो घर। त्यो केबल कार यता जान्छ, त्यो घर देखिन्छ नि पल्साको, ए है माया भन्ने त्यहीँ सुटिङ भएको। पिपलको बोट आउँछ अब घुम्तीमा, यताबाट नगएर यताबाट जानु होला। फेरि कहीँ कहीँ मान्छेहरू झुक्किरहेको हुन्छन्। सो यता मकै मकै भएर रहेछ, थकाइ लागेको अवस्था है, होइन? के भन्न चाहनुहुन्छ यहाँसम्मको यात्रा?
उता
त्यो झुन्डिरहेको नि।
के? कहाँ? कहाँ? ए, यहाँ? भयो, मान्छे।
ध्यानमा।
ल गाइस, र यहाँ के को मुन्टा हो?
मुन्टा होइन, इस्कुस हो।
इस्कुसको मुन्टा गाइस। पुरै मकैको गाडीहरू पोलेर पुरै निकालिसकेको छ। सो अब यहाँबाट लगभग 10-15 मिनट।
हरियो रहेछ नि मकै।
हजुर?
हरियो छ मकै त है? निब्बा फलाएर कति मजाले सानो
अँ, निब्बा ल गाइस। सही हो। अगाडि काठमाडौँ सिन हेर्नु नि, यहाँबाट कस्तो बवाल देख्यो, होइन?
जग्गा खाली भनेको यही एरियातिर होला है अब?
हजुर?
जग्गा खाली भनेको नि यही एरियातिर।
ए, अँ। रमाइलो छ नि यहाँ। अब घर सर बनायो भने रमाइलो रहेछ, आनन्द छ नि त।
बाउहरू यहीँनिर लाग्नु आउँछ। को? हाम्रो ड्याडी। मलाई अस्ति नै लिएर
ए, यहाँबाट चन्द्रगिरी पनि देखिन्छ गाइस। ओ पारी हो बाटो चाहिँ एकदम यहाँसम्म पिचै छ। अब अगाडि बाटो नि हल्का कच्ची बाटो आउँछ, त्यसपछि भर्याङ भर्याङ छ, त्यसपछि आइहाल्यो हेभेन डाँडा है त गाइस। यसलाई अर्को हेभेन डाँडा नभनिकन एउटा ढैरेनी डाँडा नि भन्छ, थाहा किन?
मलाई थाहा छैन, म पहिलोचोटि हो।
स्मृतिको चाहिँ?
मेरो त 10-15 चोटि हो त।
हँ?
हो।
10-15 चोटि हो?
हो।
गाइस, मकै कुहेर हैरान भइसकेछ।
सुगाले खा होला है?
हँ?
सुगाले खा होला कि मकै?
सुगाले खा होला। किराहरू लाग्छ नि त्यस्तो। ल गाइस, एकछिन अगाडि गएर भेटौँला गाइस, अझै भिडियो बनाउनु छ।
यो के को बोट हेर त?
कुन? खै के को बोट यो? गेडा गेडा छ।
होइन, होइन?
सिन हेर्नु गाइस, क्या बवाल देखिरहेको छ।
कफी हो त यो?
हुँ?
कफी हो त होइन है?
के? कफी हो नि? कफी हो।
मलाई पनि कफीको बोट जस्तो लाग्यो।
हो जस्तो लाग्यो।
तर कफीको बोट सानो हुन्छ होइन?
हुँ?
कफीको बोट।
हुन्छ नि। त त्यही हो क्या कफी, ठुलो खालको वनपाला कफी हो क्या?
हो? गफ दिए होइन नि?
होइन, भएको कुरा त
त्यही त भने मैले सानो गोर्खामा चाहिँ सानो सानो बोटमा देखाएको थिएँ कि। पानी पऱ्यो भने त्यो भित्र भिज्नु पर्छ।
ऊ स्पाइडरम्यान गाइस, अबि जङ्गलको बिचमा स्पाइडरम्यान पहिलोचोटि देखेको। लौ न। ए, स्पाइडरम्यान कता भाग्यो? ल गाइस, अब जङ्गल प्रवेश गरिसकेको छौँ। अब यहाँबाट लगभग 5-10 मिनट जतिको दूरी छ। सो त्यहाँ गएर चाहिँ हल्का आजको एक्सप्लोर तपाईँहरूले देखाउनेछौँ, हेर्दै गर्नुहोस् होला। त्यो यहाँ ट्रान्सपोर्टेसनको कुरा गर्दाखेरि चाहिँ यहाँ बाइकहरू नि हिँड्छ। सो बाटो चाहिँ एकदम राम्रो छ भनौँ न। जस 100मा 80-90% चाहिँ राम्रो छ। अनि माथिबाट त हल्का 10-15 मिनट त तपाईँहरूलाई हिँड्नै पऱ्यो। सो एकदम राम्रो बनेको छ। सो मेरो चाहिँ अहिले यो सेकेन्ड टाइम भयो, अनि उहाँहरूको चाहिँ
फर्स्ट टाइमको अनुभव कस्तो भएको थियो?
फर्स्ट टाइमको अनुभव त मलाई हल्का हल्का त्यही म्याप हेर्दै आएको। सुरु सुरुमा त्यही त हो, हल्का डाउट लाग्ने गर्दै पछि म्याप हेर्दै आएपछि तपाईँको मैले राम्रो भयो एकदम। स्मृति आज चाहिँ अलिक थाकेको छैन।
लाइन एकदम छिटो हिँडेछ आज हिँड्दै स्मृति त होइन?
अँ
छिटो भिडियो बनाउनु मैले।
थचेको बस्छु रे कि।
ड्रेस लाएर माथि गएर होला कि माथि दामी आउँछ।
हामी यहाँ भिडियो बनाउन आएको होइन,
यहाँ चाहिँ भिडियो बनाउन आएको, खास त हाम्रो चाहिँ हल्का भ्रमण त्यो छ आएको ठाउँमा चाहिँ आइदिउँ भनेर चाहिँ। सो स्मृति आज हल्का यसो आज केही टिकटक टाइपको भिडियो बनाउनु छ।
अघि अहिले चाहिँ अमला लिएर जानुपर्छ है, अमला गमलाबाट सार्नलाई कि।
कहाँ छ रमाइलो फोन? यहाँबाट खले
अँ होइन कि त्यो घिउ उस बोट नै के, पानी अमलाको बोट के,
ए ए हुन्छ। त्यसको पानी अमलाको दबाई नि हुँदो रहेछ नि होइन?
गर्मीको दबाई भन्थ्यो।
गर्मीको दबाई हुँदो रहेछ नि। अन्त चिप्ले किराको धार दुखेको
अँ चिप्लेतिर भेट्ने तिमीलाई खानिदिन्छु ल।
भयो। यो औँसेलीको औँसेली अझै तर फले ऐसालु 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 र बैसालु भने एउटै हो, के गर्नु।
ऐसेली होइन ऐसलु, कस्तो ऐसेली होला।
अब होटल आयो, होटलबाट ल अब यहाँबाट आइहाल्यो नि। यहाँबाट यसको पछाडि त हो ढैरेनी डाँडा। ठ्याक्क यहाँबाट हामी भ्यू जानु क्या बवाल छ है, बवाल छ गाइस। ल फाइनली कच्ची कच्ची बाटो सुरु भइसकेको छ। सो यहाँबाट लगभग अब 5-10 मिनट छ।
गाडीमा जाने घरसम्म पुगिहाल्छ।
जस यहाँ 6 बजीभित्र फेरि यताउता घुमेर 6 बजीभित्र आउनुपर्छ।
लाजिमपाटसम्म पुग्छ यो गाडी। के अरे बबीले नजानेको हो गाडी लाजिमपाटसम्म जान्छ नि, साङबिलसम्म।
ए अँ यो हो साझा।
अघि हामी साङकोसी आउनै पर्दैन थियो, साङकोसीसम्म उसमा जान्छ कि नानी।
अँ आरएनसीबाट नै आयो होइन?
आरएनसी हुन्छ घुमेर आउने हो कि, यहाँबाट जाने घुमेर अनि आरएनसी भयो होइन।
अँ
अनि त्यसपछि
त्यहाँ मोबाइल ल्याएको सबैले त्यहाँ थियो कि मोबाइल कसको त्यहाँ
कहाँ
स्मृतिको मोबाइल,
दोकानमा थियो एउटा कालो मोबाइल।
त्यो होइन मेरो
स्मृतिको झिके छैन होला,
साँच्ची है?
त्यो दाइको हुन्छ।
ए त्यही त म त यसो
मेरो खलिदिउँ न पकेटमा।
जाम जाम गाडी आएछ।
म त झिके
बाइक गर्ने आएछ देखियो होइन यहाँबाट।
होइन, हामी त म त झिके छैन। अब यसो उसले झिके भयो
गाइस सिन हेर्नु न सिन हो बवाल छ गाइस।
ब्यागमै त मलाई
के
सब्जीमा पनि लगाउने
धन्दै आज हिँड्नु भएको रहेछ। जुगा लाग्यो यहाँ
जु लाग्छ होला यहाँ त।
लाग्छ नि यस्तो चाहिँ घाँस छ।
ओहो
मान्छे मान्छे रहने रहेछ खासै।
ऊ त्यो माथि हो
कस्तो राम्रो।
ऊ मान्छे त हिँडिरह्यो हिँड्न त।
होइन, कस्तो राम्रो पुग्नु चाहिँ कहिले हो त? त्यहाँबाट गए चाहिँ उकालो नपरी,
ल गाइस त्यहाँ हो है हेभन डाँडा त्यहाँ माथि। हजुर
त्यहाँबाट गए चाहिँ उकालो नपरी रहेछ
कहाँ त्यहाँबाट झन् त्यताबाट घुमहरू पर्छ कै, यताबाट यहाँबाट चाँडो पुगिन्छ नि त।
यहीँबाट चाँडो लिइरहेको डाँडा। त्यहाँबाट डाटा
अँ
होइन।
ए
यहाँबाट चाहिँ अलिक ठाडै उकालो जस्तो के,
घुमहरू
घुमारो होइन घुमाउरो,
ए घुमाउरो
कस्तो घुमारो हो।
बाटो चाहिँ यस्तै छ है। जस बाइक आउने बाटो छ नि त।
टुरिस्ट जस्तो देखाएको छ भाइ, नानीको ब्याग बोक्ने सबै बोक्ने गरेर
अनि अन्त हातमा लट्ठी पनि हो त।
लट्ठी मात्रै हो।
गाइस एकदम रमाइलो यात्रा भइरहेछ।
रमाइलो छ है कति त होइन नानी?
अँ रमाइलो छ नि। यो कुचो हो र यो?
होइन भने के त कुचो देखाएर तिमीले कहिले
हजुर यो के हो त? यसको के हुन्छ होइन र? स्टोरीमा हालेको देख्छु कि केटाहरूले टिकटकहरूमा देख्छु र स्मृति यो।
त्यो उसहरूमा हुन्छ कि सजाउँछ नि यसरी, अहिले फुल्दैन कलर गर्छ नि यस्तो यस्तो है,
अँ यस्तो यस्तो देख्छु कि मैले, त्यही भएर पिच बाटो आयो हो।
चरातिर कति हुन्छ यस्तो।
चरातिर त रमाइलो हुन्छ नि
हेर न यहाँ नि प्लटिङ गरेको जग्गा हो।
यो।
अँ देखेन यहाँ एउटा कित्ता अनि माथि एउटा कित्ता रहेछ। ल यस्तोमा नि प्लटिङ गरेर रहेछ है।
प्लटिङ गरेर हुन्छ नि यस्तोमा त झन्।
पछि पछिलाई त काम लाग्छ नि यहाँतिर हँ अँ हौ।
प्लटिङ भने के हो? घर बनाउनु लाग्यो के? ए यहाँ जाने, यहाँ त अस्ति आउँदा नि बन्दै थियो, अहिले नि बन्दै छ गाइस।
तर जग्गा त राम्रो
यहाँबाट चाहिँ कहिले नभए यताबाट नजानु होला, यताबाट हिँड्नुहोस् होला।
भयो यहाँ देखिरहेछ। एक ठाउँमा यहीँ रेडी भएर जानुभयो लास्ट छ है।
ल होइन माथि छ।
माथि रेडी गर्ने ठाउँ छ।
ल अब हामी यो बाटो नजाऊँ है फेरि, अब हामी यो बाटो जाने छ जाने।
कुन बाटो जान्छ अब? यहाँबाट छ
उयो उहाँ रहेछ।
ल गाइस ट्याक्क यो बाटो है, सानो गल्ली छ, ट्याक्क जाने।
जङ्गलै जङ्गल रहेछ।
कस्तो बेला म अझ त्यति बेला अस्ति एक्लै आउँदाखेरि
तपाईँले यस्तो बाटो चाहिँ कसरी चिन्यो के?
गुगलले बतायो त, गुगल म्यापले यता देखाएको थियो। म त कसैले नसोधेको, आज गुगलको जमाना अनि गुगलमा हेर्दै आएको नि त।
काँडा पनि लाग्दो रहेछ।
मन्दिर चाहिँ कहिलेबाट पहिला आउँदा पनि थिएन, यस्तो खुलेको थिएन, बन्दको बन्दै थियो। यो मन्दिरमा कहिले के हुन्न के होला, यहीँको बासिन्दाहरूको होला नि केही आफ्नो आफ्नो थरको।
कुल पूजाहरू गर्ने होला के।
ल गाइस जङ्गल सुरु भयो। हाइट घना जङ्गल गाइस, भिडै छ कि।
अब यहाँ बाटो
ल गाइस हेर्नुहोस् बाटो यस्तो बवाल छ गाइस। यहाँ जति जति भित्र आयो अँधेरो अँधेरो गँदै गयो होइन।
खोजिन
फेरि म रिसाएको हाल्नु।
रिसाएको हाल्नु न, यसपालि हाँसेको हाल्नुपर्छ है थम्बनेलमा चाहिँ। अहिले तिनजनाको फोटो खिच्नुपर्छ। यहाँ पनि डाँडामा गएर अझै माथि जानुपर्छ थम्बनेलको लागि खिच्नुपर्छ। अहिले एकजनालाई भन्छु म।
अन्धेश्वर आएको ठिक्क हुन्छ है।
ठिक्क हुन्छ। तिनीहरू आएर रहेछ त, अमनहरू आएर रहेछ त यो ठाउँ।
अमन आएर अन्धेश्वर आएर।
अमन खै जाने भन्दै थियो के अरे।
कताबाट जाने अब सिधै?
हजुर सिधै हिँड्नु
चिसोले टाउको दुखेको छ।
बिस्तारै, चिप्लो बाटो फेरि। होइन गाइस, यस्तो खाइ छ फेरि तल गाइस।
ग्यास ग्यास नाच्ने भिडियो बनाउँछु ल। आमा यो फुलको बोट हो नि, यो लिएर जाउँ न।
खै हाल्ने हो?
उहाँ यहाँ
ल यता प्लास्टिक छ यहाँ के छ क्या त्यहाँ?
आहा बादल आयो, कुटुक कुटुक बादल आयो।
ए नाचेको ल गाइस, हामी फाइनली आइयो यहाँ बाहिर भित्रबाट गरेर यो रोड नआएर हामी यहाँ तलबाट आएको थिएँ। हजुर ल गाइस, यहाँ डाँडा यही माथि हो। अहिले तपाईँहरूलाई काठमाडौँ भ्यू देखाउनेछौँ। के भन्नुभयो?
के अरे त्यहाँनिर कि पिकनिक स्पोट पनि रहेछ क्या।
कहाँ? अँ पिकनिक स्पोट त एउटा, यो पिकनिक स्पोट एउटा भ्रमण स्थल टाइपको। ऊ त्यहाँ माथि निलो टेन्ट छ नि, त्यही हो त्यही हो त्यही
तल सब राम्रो। अँ त्यही हो, थाहा कि मैले देखाएको छु, तिमीले त्यो अस्ति नै भ्लगमा देखाएको थियो।
हो। गाइस पार्किङ सुविधा पनि छ यहाँ है। बाइक चाहिँ आउँछ मजाले यहाँसम्म चाहिँ है।
त्यो भन्दा त्यो भन्दा उतापट्टि जाउँ न।
यता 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 आएन कहाँ माथि आउने, यता के फेरि फर्किन्थ्यो त।
अँ
जाऊँ, म चाहिँ मास्क लाउँछु है अहिले, एकछिनमा बोल्छु म। गाइस डाँडै डाँडा छ।
पसिना कम त आएको र पसिना
थाक्नु भयो गएको छ।
होइन।
चल चल गाइस, ल हेभन डाँडा यही हो गाइस, हेभन डाँडा। वो या हेलो या
त्यस्तो होइन, पानीहरू मगा मेरो चाहिँ जुत्ताले यस्तो
यता पनि चिप्लो रहेछ बाटो। आम्मा गाइस, हेभन डाँडा।
नाच्ने हो नि त। कहाँ लुगा
छ माथि पनि ठाउँ छ कि यता, यतातिर फेरि नि भयो।
त्यो जाउँ न त, उ त्यो लुगा फेऱ्यो भने त्यसरी फेर्नु पर्दैन कि नानी, त्यही माथि लगाइ नै हुन्छ।
प्यान्टमा चाहिँ मुटु देख्ला नि त अनि।
ल आज फेरि स्मितले टिकटक बनाउने गाइस यहाँ।
देख्दैन, पाइप फोल्ड लगाउने नि लगाउनु।
सो मान्छे नि खासै छैन
स्टिटर मात्रै खाने होइन।
अँ
धेरै
अनि पटुको भने लिएर खानु त अनि।
के भयो माथि बाँध्ने? ल बाँधिदिनु नि तपाईँका। ए त्यसो फेरि नि हुन्छ, म त सक्दिनँ यहीँ बस्नु बरु।
हुन्छ।
होइन अब माथि जाने कि आउनु माथि सिन हेर्नु कि
उता माथि जाऊँ न, म चटपटी किन्दै गर्छु, तपाईँहरू मजाले गर्नु न।
सिटान किन्दै गर्छु भन्छ।
फेरि कति घुम्यो भन्नु होला फेरि अङ्कल। भ्यू हेर नि त्यहाँ, भ्यू पारी हेर न भ्यू।
बाइकहरू आउँछ है माथि?
बाइक आउँछ माथिबाट ल्याउँछ केटाहरूले, यस्तोबाट ल्याइदिनु रहेछ नि। हेर न बाटो यस्तो चिप्लो छ नि, यस्तोबाट बाइक जान्छ।
चिप्लो हो, एकछिन बसौँ न कि।
यता नबसौँ न, ऊ त्यो माथि छ क्या बस्ने ठाउँ हो। ठ्याक्कै लाग्यो गाइस, ल बसौँ त एकछिन।
कस्तो त्यो खिच न, हेर त बबी हो,
कहाँ के?
म त लुगा लगाउँछु।
ऊ त्यो हेर न बादल।
ए अँ ऊ आयो बादल। ल गाइस देख्न सक्नुहुन्छ क्या सर हुस्सुर कुहिरो लागिरहेछ गाइस।
म अनि बेला बादल आयो।
मात्रै हालेर
ए ननाच थकै लागेको अवस्था गाइस। ल एकछिनपछि च्याट्ट रेस्ट गर्छौँ।
थाक्यो लास्ट।
छिटो मेरो लुगा निकाल्नु, अब म लुगै लगाउँछु।
यहाँ चाहिँ ऊ हेर त्यहाँ फेरि हेर्नु त,
हो त्यो कुरो निकालेन।
ऊ पछाडि यहाँ यहीँबाट देखिसक्यो काठमाडौँ गाइस। ल गाइस एकछिनमा टिकटक सिकटक बनाउँछौँ।
थानकोट एरिया हो त्यो त, काठमाडौँ त उता माथि होला नि, उता
कहाँ? अँ यतै पऱ्यो नि त,
पानी परे जस्तो छ बुबु त्यहाँ हेर्नु न।
त्यो थानकोट
पऱ्यो यो हुस्सु कुरो त्यो भएपछि जानु त्यस्तो भयो कि।
होइन। उनीहरूले हेर्दाखेरि हामीलाई पानी परेको जस्तो देखा होला नि होइन, कुहिरोले गर्दा।
अँ ऊ चन्द्रगिरी अहिले ढाकिसक्यो यहाँबाट हुस्सु कुहिरोले।
सुहाइसक्यो। खैदिनँ म डाँडो खोल्नु पऱ्यो।
ए ल लगाइसक्छु भाइ। जुगा जुगा लाग्यो। ल गाइस जुगा राम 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 जुगा गाइस।
त्यो माथि यहाँ
के हो यो जुगा? यता
हातले समातेर जाने।
यसलाई मार्नुपर्छ न।
मार्नु छिटो नदेखाइरहनु खैदिनु।
जुगा पर्दो रहेछ गाइस, ध्यान दिनु होला यस्तो ठाउँमा आएपछि। तपाईँहरू पनि परेला हेर्नु त।
छैन, धेरै हिलो छैन।
ऊ स्मृतिको
फेरि स्मृतिको प्यान्ट कालो हो, मेरो पनि कस्तो फोहोर भएछ।
ल हेर्नु है, भ्युजहरू खतरा देखिरहेको छ। हो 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 आहा माथि कालु पाण्डेतिर है, आनन्द चिलमा। सो भ्युजहरू यस्तो बवाल छ, सम्म छ। कता ल गाइस, यहाँ पहिला चटपट पसल थियो, अहिले छैन रहेछ। कहाँ गएको?
ल गाइस हेर्नु न, बवाल छैन।
लु
लुगा
लगाइदिनु है फुपू।
ल अब रेडी हुँदैछ टिकटकको लागि स्मृति चाहिँ।
पाल पर्छ त सुबे के ट्रेन राखेको थियो?
होइन हौ, त्यो कोतारे जस्तो
ट्रेन खोपे हो,
ल गाइस अहिले त पुरा हुसुरो कुहिरो सुसुरो लगाएर यस्तो भइसकेको छ।
कोतारे जस्तो भएको भने क्या माथि
ल हेर्नुहोस् त, आमामा ल
दाइको फोटो खस्यो।
उसको उसको त्यो
बवाल छ गाइस। ल भ्यू ए ल ल एकछिन। ल गाइस भ्युजहरू यस्तै बवाल हो है हेभन डाँडाको चाहिँ। सो हेर्नुहोस् अहिले चाहिँ म त्यहाँ हेभन डाँडाको माथि बसिरहेको छु। सो पछाडि चाहिँ उहाँ रेडी हुँदैछ टिकटकको लागि, केही टिकटकहरू गर्ने
ए अब देखाउन ला होला। ल
छैन यता गरिरहेको छु कि म रेडी हुँदैछ। सो यस्तै छ है ठाउँ चाहिँ। अनि यहाँबाट तपाईँको माथि गयो भने चाहिँ कालु पाण्डेतिर लाग्छ यो बाटो चाहिँ। सो म चाहिँ गएको छैन यो बाटो माथिबाट चाहिँ। सो यही हो, अझै पुरा हुसुर कुहिरोहरू छेकिसकेको छ, यहाँ पुरा काठमाडौँ सिनहरू देखिन्छ, अहिले अलिअलि देखियो होला होइन। सो ल ल गाइज एकछिन रेडी हुँदैछन्। सो आजको हिरोइन मोडल। सो हेभन डाँडातिर हल्का टिकटक सिकटक बनाउँदैछ। सो हेरौँ गाइज, ल रमाइलो भइरहेको छ। अहिले त हुसुर गएर पुरा आज त खास शनिबार भएर नि हो, मान्छे खासै प्याक छैन। अरू बेला त ए मतलब शनिबार के अरे आज सोमबार भएर नि हो, खासै प्याक छैन। सोमबारतिर चाहिँ मतलब शनिबारको दिन चाहिँ एकदम प्याक हुन्छ गाइज यो ठाउँ चाहिँ, जुन ठाउँ पनि भनौँ न।
ल मैले हल्का लुङ्गी लगाइदिएको छु।
लुङ्गी लगाएको अवस्था। फोन आयो, कसको फोन आयो?
कसको
मेरोमा आयो। ए प्रमोदले फोन गरेको।
छेर मैलो भएको
ल पुरा रेडी हुँदैछन् स्मितै।
यो निस्क्यो क्या,
त्यो त टुप्पो निकाल्ने हो नि त।
लु यत्तिकै निकाल्नु,
अँ त्यो त नि बटम खोलेर नाच न।
हिँड्नु न।
ल हिँड्यो नि त,
के भन्ने त मलाई भन्नु आउँदैन त, के भन्ने मलाई भन्नु।
रेकर्ड गर न त, यति भइहाल्यो बोलेको जे छ त्यही। ए
नाटक गर्नु परेन भने
अँ भने कि
अत्तिकै छिटो गरिदिनु।
गाइस सुटिङ भइसक्यो आज, हल्का टिकटक नि भइसकेको छ सानोतिनो। सो अब चाहिँ यही हो हेभन डाँडा चाहिँ अहिले हुसुर कुरो पुरा लगाइसकेको छ। सो हामी चाहिँ अघि आएको बाटै जान्छौँ है।
के हो यस्तो पार?
ल गाइज ल ल आउनु छिटो बिस्तारै बिस्तारै।
एक्सहरू चाहिँ किन भन्नु पऱ्यो?
पुरा बाटो चाहिँ एकदम चिप्लो रहेछ गाइज। यस्तो बाटोमा नि फेरि केटाहरूले फेरि बाइक चाहिँ लिएर आउँदो रहेछ, त्यस्तोलाई मान्नै पर्छ है गाइज, किनभने यस्तो यस्तो बाटो छ, चिप्लो पुरा तेर्सो छ क्या।
माथिबाट छ यो तलबाट
त्यही हो गाइज एकदम हुसुर कुरो लगाइसक्यो। तपाईँलाई राम्रोसँग आज अलि हल्का काठमाडौँ सिन चाहिँ माथिबाट हल्का देखाउन सकेको छैन। कस्तो लाग्यो तपाईँलाई?
मैले फिल्टर नै खान बनाएको।
रमाइलो रमाइलो, अँ एकदम राम्रो, शीतल।
राम्रो लाग्यो? शीतल आनन्द होइन? फर्स्ट टाइमै रमाइलो इम्प्रेसन है।
ऊ मेरो उयो के काका
त्यहीभित्र खाना
हेर्नु न,
ल गाइस चट्ट आनन्द लिँदै अब एकछिन चट्ट तल जान्छ, बाटो बाटो जान्छ, किनभने अब 5 भइसकेको छ है। सो आजको हल्का छोटो मिठोको थियो, सो हल्का भ्रमण मात्र थियो। सो अब चाहिँ तल जान्छौँ, रमाइलो भयो भनौँ, छोटो मिठो रमाइलो विथ फ्यामिलीज। ल कमन
लडेर भुइँचालो आउँछ हौ।
मेरो सपना पुरा भयो साथीभाइहरू, मेरो सपना
पुरै हेर्नु
म लड्यो भने त भुइँचालो आउँछ होला है।
पुरा भयो,
रमाइलो होइन?
मेरो सपना पुरा भयो।
पुरा भयो है, टिकटक बनाएको पुरा भइहाल्यो। ड्रामा सेभ गर।
तर यस्तो यसरी बनाएको चाहिँ फर्स्ट टाइम हो क्या। अनि सबको बनाएको हेरिरहने होइन हामी चाहिँ।
सो फर्स्ट टाइम यो आउटिङ बनाएको चाहिँ फर्स्ट टाइम।
फेरि एकचोटि आउँछु म यसरी नै, त्यही पनि
स्योर स्योर स्योर. पहिले नै आएको भने नि तिमी?
नयाँ बोयफ्रेन्ड बनाएर।
अच्छा
कोही छ भने यसो,
बिस्तारै आउने, बाटो चिप्लो छ। ओहो यो चिप्लो रहेछ यार।
कोही छ भने यसो भन्नु नि
आँखा हेरेर हिँड है बच्चाहरू।
बिस्तारै हिँड्नु के।
दाइ त्यहाँनिर कोही छ भने
ल गाइस कोही यसो छ भने हाम्रो यो स्मृतिलाई चाहिँ यसो कोही ह्यान्डसम स्यान्डसम हुनुहुन्छ भने चाहिँ यसो सम्पर्क गर्नु होला उहाँलाई। उहाँ चाहिँ अलि ए भैँसी लड्यो है, अन्त त्यो मोटो मान्छे झन् भैँसी लड्यो है भन्ला होला फेरि।
कसम चिप्लेको भाइ
होइन साँच्ची चिप्लिन्छ नि, झन् त्यो जुत्ता चिप्लिँदो खालको रहेछ।
छैन हौ जुत्ता त।
जुत्ता नि फेरि पुरै अमेरिका ब्रान्डेड हो गाइस।
अनि
ल गाइस सर्ट
अस्ट्रेलिया।
बुहारीले ल्याइदिएको पो हो त।
उहाँले ए बिस्तारै।
तिम्रो भए चाहिँ म यसरी हिँड्नु पर्छ।
दुईजनाले तानेर झन् लडेको नि त अनि।
यस्तो होइन, बाटो चिप्लो हो नि त। पानी परेको थियो र आज बिहान?
शीतले नि हेर्दा चिप्लो हुन्छ होला क्या अहिले त्यस्तो चिसो।
ए पानी परेर होला कि यसो चिप्लो भएको पनि। आया
तरबुज पनि खान पाएन है।
खाएन होइन, शनिबारको दिन मात्र हुन्छ ल, अरू बेला त खासै हुँदैन। तलबाट जाम लाग्यो सर। ठिक छ, ओके, ह्याप्पी हो।
एकदम झन् लडेको।
ठिक छ होइन ठाउँ?
लडायो भए झन् ठिक हुन्थ्यो है।
लगाइ हामी आएको अघि चाहिँ यो बाटो थियो तलबाट, अहिले चाहिँ हामी बाटो रोडै रोड जाम के,
अब चाहिँ रोडै रोड जाने को चिप्लिन्छ।
बाटो हामीलाई हिँड्न आउँदैन कि बबी,
नत्र त फेरि गाह्रो हुन्छ नि त।
तिमीलाई त हिँड्न आउँछ, तिमी दुई तिनचोटि आइसक्यो, हामी आएन, म सक्दिनँ,
फेरि आउँला है कुनै दिन।
आउँदिनँ। यस्तो मान्छेहरू आए ठिक हुन्थ्यो, रमाइलो हुन्थ्यो बाबुहरू के।
यता माथि त गएको छैनौँ न। को अन्वेष आउने भन्थ्यो कि फेरि इसान आएन, पछि फेरि ल्याउँला नि एकचोटि सबै आउँला नि है।
त्यही जान नमानेर त्यहाँ।
ड्राई पिकनिक रमाइलो हुन्छ क्या, सुन न, ड्राई पिकनिक रमाइलो हुन्छ क्या।
होइन ऊ जान्न भन्दै थियो त त्यहीँ, तिमी पनि थियो त। ड्राई पिकनिक भन्नाले मैले यस्तै
खानेकुराहरू बनाएर ल्याउने हल्का
फुपू
अँ हो।
घरमै सजिलो हुन्छ।
फुपू इसान जान नमानेर घरमा
हजुर स्थान जान मानेन के,
बोल्दैन अनि के जाने काकीसँग काकी बोल्दैन
होइन भनेको यता के, यहाँ घुम्नलाई के, घरमा जान, ऊ घुम्न जाने रे, जुत्ता सुत्ता गएर किनेर ल्याएर उनीहरू त अन्त पो जानु लाग्यो।
यहाँ हेरेर घरमा भनेको
खै त हेर्नु त, राम्रो आयो त हेर्नु त, यता हेर्नु त दुईजनाले,
दुइटै
हेर
यता हेर्नु न, यहाँ बल आएर अलि यता आउनु त, यता फोटो खिच्छु म, यता आऊ।
ल हामी फुपू भन्दैन
रेडी एकछिनमै भयो, स्नान गर्नु भयो, हाल्नु पऱ्यो, यो हाल्नु पऱ्यो है, 1 2 भयो। एकछिनमा त्यति बस्नु त, त्यति 1 2 हाँसौँ है त।
देखि
ल गाइस, थप्ने सर्ने खिच्यो, माथि पनि हल्का हालिदिन्छु म।
हाँसो त भने हाँस्नु नि त,
बाटो चाहिँ फेरि पुरै कच्ची छ, तपाईँहरू चाहिँ फेरि रोडको कन्डिसन चाहिँ एकदम ठिकै छ, जस बाइक खालको आउने खालको छ।
छेउमा नजाउँ न, यतापट्टि आउन लड्ला। के भएको यो बच्चाहरू?
ट्याक्क जाने हो, ट्याक्क फेरि घरमा गएर एडिट गरेर भोलि हानौँलाई, भोलि बिहान हालौँलाई भिडियो है।
हुन्छ हजुर।
ल रमाइलो भयो आज गाइस। ल
अमनहरू आएर कहिले आयो होला त अमनहरू?
आएको थियो भन्थ्यो अमनहरू। ए
अघि अन्वेषले भने नि अमनहरू गएको थियो मम्मी भन्थ्यो। ए त्यो एउटा त्यसले उसमा राखेको छ नि वाट्सएपमा न फोन के अरे त्यो फोटो,
ए ए अँ
एक घन्टाको उयो
त्यही होला कि त्यसको पिरो लागेको छ सिमको।
के ल ल अब तल भेटौँ ल गाइस। ल बाटोमा एकदम हिलो हिलो छ। ल गाइस,
अगाडि आउनु तपाईँ एकछिन भन्नु न।
एकछिन
ल टाउकोमा लगाइदिनु।
तिम्रो फुपूले बनाएको कस्तो होला?
ए मैले राम्रो बनाउँदिनँ र।